17 वर्षीय सम्झनाको विवाह भएको 5 महिनामै घरमै मृत अवस्थामा फेला, मृत्यु हुनुको खुल्यो रहस्य।
कञ्चनपुरकी 17 वर्षीया सम्झनाले बेलाडाँगीका 24 वर्षका पवन भट्टसँग प्रेम विवाह गरेको 6 महिना मात्रै भएको थियो। तर बिहे लगत्तै पवनले उनलाई कुट्ने, पिट्ने र मानसिक यातना दिन थाले। अति भएपछि सम्झना प्रहरीमा पुगेकी थिइन्, तर प्रहरीले सम्झाइ बुझाइ गरेर पठायो। त्यसको भोलिपल्टै सम्झना घरमै झुन्डिएको अवस्थामा मृत भेटिइन्। उमेर नपुग्दै प्रेममा परेर विवाह गरेकी सम्झनाले अन्तत अमूल्य जीवन गुमाउन पुगिन्। अहिले पवनलाई प्रहरीले समातेर अनुसन्धान गरिरहेको छ।
यदि तपाईहरुलाई अहिलेदेखि कसैले डिसरेस्पेक्ट गर्छ, तपाईको बोयफ्रेन्डहरुले डिसरेस्पेक्ट गर्छ, माया गर्दैन, अलिकति पनि कुराबाट थाहा पाइन्छ भने प्लिज बिहे नगर। सकभर म तपाईहरुलाई सबैले चेतना दिन चाहन्छु, बिहे नगर। बिहे भन्ने कुरा कुनै भाँडाभुँडीको त्यो के गुटी खेलाइ त्यो हामी खेल्छौँ नि हैन, चौका पञ्च त्यो खेले जस्तो होइन। हेर है, जिन्दगी हो, जिन्दगी भनेको धेरै महत्त्वपूर्ण छ। कस्तो राम्रो केटी के है बेलडाँडी, हाम्रै त्यो कञ्चनपुरको सुदूरपश्चिमको होइन, 2-4 वर्षको लभ होइन, त्यसपछि चाहिँ बिहेमा परिणत भएको थियो, राम्रै चलिरहेको थियो फर्स्ट सुरु सुरुमा। त्यसपछि चाहिँ एकदमै यातना दिने, कुटपिट गर्ने, एकदमै घरबाट टर्चर दिने भएको कारणले चाहिँ आफ्नो श्रीमानले पनि टर्चर दिने, रहन खान नदिने, पिट्ने है, त्यो भएको कारणले चाहिँ बिचरीले एक दुईचोटि त पुलिस चौकी पनि धाएछ, मेलमिलाप गरेर, अनि त्यसपछि घर पनि आएछन्। घर आएर पनि फेरि कुट्न स्टार्ट गरेछ। कुट्दाखेरि चाहिँ यो मेरो जिन्दगी यति नै हो भनेर बिचरा कस्तो राम्रो छ क्या त्यो बिचराले, ल मेरो म हारेँ भनेर आफ्नो आत्मसमर्पण गरेर आफूले मध्य आफू मर्न बाध्य बनायो के है त्यो मान्छेले चाहिँ। अनि त्यो हुँदाखेरि 2-4 वर्षको लभ त्यो भनेको मान्छेले एटलिस्ट यो मान्छे यतिको छ भनेर बुझ्न सक्ने टाइम हो क्या। तर पनि उसलाई बुझ्न सकिएन भने सकेनन् उनले है। जस राम्रो होला भन्ने थटले अगाडि बढाउँछु म, बिहे गरेपछि यस्तो नहोला, बिहे भनेको ठुलो कुरा हो, एउटा रेस्पोन्सिबिलिटी हुन्छ, बिहे भइसकेपछि धेरै जिम्मेवारी थपिन्छ भन्ने उनमा एउटा ऊ होला। 17 वर्षको मान्छे है, मभन्दा त लगभग 3-4 वर्ष नै, 4-5 वर्ष नै कान्छी होला ल। त्यति कान्छी बहिनीले होइन आत्महत्या गर्यो भन्दा जिउ नै श्रिङ्ग भयो क्या। तर भगवान्को कसम म प्राउड फिल गर्छु, मैले बिहे गरेको छैन क्या अहिलेसम्म, तर कसम के एकदम राम्रो गरेको क्या। अब हेर है, छोरी राम्रोको हातमा पऱ्यो भने एकदमै रानी जस्तै राज गर्छ होइन, नराम्रोको हातमा पऱ्यो भने खरानी जस्तै माटोमा बिलाउँछ, त्यस्तै हो होइन। अनि त्यो हुँदाखेरि चाहिँ प्लिज म सबैजना केटीहरूलाई के भन्छु भन्दाखेरि जिन्दगी नफाल, जिन्दगी एकदमै महत्त्वपूर्ण छ, एकदमै हामीले बरु सिङ्गल बस्न पनि सकिन्छ, त्यस्तो बिहे गरेरै जिन्दगी चल्ने नत्र नचल्ने भन्ने कुरा पनि छैन होइन। त्यो हुँदाखेरि मलाई त कसम, म कसमै खाएर भन्छु है, म प्रमिस खाएरै भन्छु, मलाई यहाँ यो सामाजिक सञ्जालको यो घटनाहरूदेखि लिएर एकदमै डर लाग्न थालिसक्यो कि बिहे भनेको एकदमै भयानक हुँदो रहेछ, नराम्रो रहेछ जस्तो लाग्ने मेरो माइन्डमा चाहिँ त्यो सेभ हुन थाल्यो कि अब चाहिँ है। त्यो हुँदाखेरि चाहिँ मम्मीले कहीँबाट राम्रो रिस्ता आखा बा भन्दाखेरि नि म सिधै ऊ कहाँ हो, कस्तो हो, कति हो, के हो, म केही पनि सोध्दैन, सिधै रिजेक्ट हो क्या। लास्टै डर लाग्छ क्या अहिलेको कन्डिसनमा बिहे गरौँ भन्दाखेरि भगवान्को कसम हात खुट्टा कापेर आउँछन् के, आउनु पनि कस्तो कस्तो केसहरू आउँछ आमामामा। ल हाम्रै कञ्चनपुरमा कस्तो बिचरा यति राम्री छ नि, देख्नमा हँसिलो अनुहार छ, कति राम्रो छ, उसलाई पनि बाँच्ने रहर थियो होला, धेरै राम्रोसँग आफ्नो जिन्दगी अगाडि बढाउने आफ्नो एउटा सोचेकी होलिन्, तर त्यो अधुरै बाटोमा छुट्यो। बिचराले धेरै सङ्घर्षपछि आफ्नो मायालाई पायो भनेर खुसी बेग्लै थियो होला, त्यो खुसी माटोमा परिणत भयो। राम्रोको हातमा पऱ्यो भने रानी जस्तै बास गरेर खान्छिन्, रानी जस्तै भएर बस्छिन् होइन, नराम्रो हात पऱ्यो भने खरानी जस्तै भएर बिलाउँछिन्, त्यही हो होइन। त्यही भएर भन्छु बरु बिहे गर्दै नगर है, बिहे भन्ने कुरा के होइन, ए उसलाई पाएँ भने त उसको म पिटाइदेखि सबै सहन्छु, त्यो थट चाहिँ नराखौँ है। त्यो थट चाहिँ केटीहरूले राख्नु बिल्कुल गलत हो, एकदमै नराम्रो हो। केटीहरूलाई म भन्छु प्लिज तिमीहरू के कुरामा कमी छैनौ के, तिमीहरू कुनै कुरामा कमी छैनौ के, तिमीहरू सबै गर्न सक्छौ के, नेभर गिभ अप, सब गर्न सक्छौ। तिमी एक्लै भयो भने सिङ्गल भयो भने सबै कुराहरू खान सक्छौ, लाउन सक्छौ, कसैले दिनु पर्दैन के। तर तिमीमा आफूमा भएको एउटा हिम्मत हुनु पर्यो, साहस हुनु पर्यो, म सबै गर्न सक्छु, मैले नसक्ने इम्पोसिबल भन्ने कुरा छँदै छैन भनेर सोच्यो भने सबै कुराहरू पुरा हुँदै जान्छ है। अनि त्यो हुँदाखेरि चाहिँ प्लिज बिहे गर्ने भने बुझेर राम्रोसँग गर है, बुझेरै गरेको पनि धेरैको घरबारहरू नराम्रो भयो, मरेका छन्, के के भयो होइन। तर एकदम बुझेर गरौँ, जिन्दगी हो, जिन्दगीलाई सानो खेलाउनु जस्तो नबनाऊँ। यदि बिहे गरिसकेपछि अलिकति तपाईँलाई नराम्रो गलत सङ्केत हुन्छ भने प्लिज माइती पक्ष गएर बरु माइतीमै बसिदिनुहोस्, आफ्नो ज्यान त जोगिन्छ। तर यतिसम्म चाहिँ सधैँ चाहिँ नबस्नुहोस् प्लिज, मेरो चाहिँ यो आग्रह छ। उहाँ बहिनीप्रति चाहिँ मेरो व्यक्तिगत मेरो मनबाट नै एकदमै मन रोएको छ। हार्दिक श्रद्धाञ्जली, स्वर्गमा बास होस्, तिम्रो आत्माको चिर शान्तिको कामना गर्दछु। परिवारलाई धैर्य धारण गर्ने शक्ति दियोस् भगवान्ले, चाहिँ यही भन्न चाहन्छु। जिन्दगी चाहिँ खेल खेलमा नफालौँ है प्लिज, यो चाहिँ भने है मैले। Stay safe everyone.
17 वर्षको उमेरमा बिहे गरेर 5-6 महिना नबित्दैखेरि सुसाइड गर्नुभएको रहेछ उहाँले हैन। यस्तो घटना कति छ कि हाम्रो देशमा, कतिजना चाहिँ इज्जतको डरले हुन्छ नि सहेर लुकाएर बस्नु भएको छ भने चाहिँ कतिजना यसरी सुसाइड गर्नको लागि बाध्य हुनुहुन्छ। हाम्रो देश भनेको पुरुष प्रधान देश हो, जति नै एजुकेटेड भए पनि छोरा मान्छेलाई चाहिँ टाउकोमै टेकाएर राख्छन् क्या। त्यही भएर यो छोरी मान्छेहरूले न्याय पाउला, यताउता सुख शान्ति पाउला भन्ने चाहिँ छँदै छैन हैन। किनभने अघिल्लो घटनाहरू हेर्नु न, कति रेप केसहरू छ, के के छ, अहिलेसम्म न्याय पाएकै छैन होला क्या म्याक्सिमम हैन। र एकछिन तात्तिन्छ सोसल मिडिया यताउता आन्दोलन हडताल हुन्छ, तर फेरि सेलाइहाल्छ, अर्को घटना आउँछ, त्यो पुरानो घटना सेलाइहाल्छ क्या। अब यो घटना पनि 2-4 दिनको लागि तात्तिन्छ, त्यसपछि फेरि सेलाउन सक्छ है। त्यही भएर दिदीबहिनीहरू बिहे त गर्नुहोस्, तर त्यो मान्छेको लाइफमा चाहिँ तपाईँ कतिको इम्पोर्टेन्ट हुनुहुन्छ, कतिको भ्यालुएबल हुनुहुन्छ, त्यो कुरा चाहिँ बुझेर मात्र गर्नुहोस्। र अर्को कुरा भनेको सेल्फ इन्डिपेन्डेन्ट हुनु पर्यो। तपाईँहरू चाहे बिहे अगाडि होस् चाहे बिहे पछाडि होस्, तपाईँहरूले आफ्नो लागि चाहिँ आफै गर्न सक्ने एउटा क्षमता चाहिँ राख्नु पर्यो क्या। पढेर हुन्छ कि जब गरेर हुन्छ कि सानोतिनो व्यवसाय गरेर हुन्छ कि, ताकि भोलि गएर त्यसले हेप्यो तपाईँलाई हुन्छ नि।
कृपया हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनुहोला र साथै छेउमा रहेको बेल आइकनलाई पनि थिचेर हाम्रो च्यानलले अपलोड गरेका लेटेस्ट भिडियोहरू सबैभन्दा पहिला प्राप्त गर्नुहोला। धन्यवाद।